OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
धर्मजी, बोल्नुहुन्न त? किन नबोल्नु भएको?
धर्मजी, अब मैले त चिन्न सकिनँ त बहिनीलाई। को भन्नुभयो होला?
हुन त आफ्नो स्वार्थ पुरा भएपछि चिन्नु पनि हुँदैन।
खासमा तिमी को हौ? मैले नि चिनिन, अनि यो गाउँमा पहिलोचोटि देख्दैछु।
म धर्मजीको श्रीमती।
सानीमा?
के भन्छ नि यिनी?
हो सानीमा, म उहाँकै श्रीमती हो। कलकत्तामा बस्दा उहाँले मलाई बिहे गरेर राख्नु भएको, अनि घर गएर आउँछु भनेको मान्छे फर्केर आउनु भएन। एक दिन कुरे, दुई दिन कुरे, महिनौ दिन कुरे, तर उहाँ कहिले पनि फर्केर आउनु भएन। म एक्ली नारी त्यो परदेशमा कसरी बसे होला? तपाईँलाई कहिले पनि मेरो याद आएन? हँ? कसरी याद आएन? हँ? आएन।
गोरु, हँ? तैँले के गरेको यो? नानी, यसले त तिमीलाई बिहे गरेको छ भनेर कहिले पनि हामीलाई भनेन।
भन्नु भएन। तपाईँ त कस्तो ढुङ्गाको मन भएको मान्छे हुनुहुँदो रहेछ। न कहिले एउटा चिठी पठाउनु भयो। चिठी पठाएकै भए पनि त म मन चित्त बुझाएर बस्थेँ म।
नरौ के, मलाई बुझ्ने कोसिस गर न। हेर न, म तिमीलाई खबर गर्छु, चिठी पठाउँछु भन्दा भन्दै खोइ
माया हुनु पर्यो नि त, माया हुनु पर्यो।
के भयो भयो क्या? मैले माया नभएको होइन के, माया नभएको होइन, बुझ न।
माया भएको भए पठाउनुहुन्थ्यो। हाम्रो बारेमा घरमा त भन्नुभएको रहेन रहेछ।
त्यस्तो होइन क्या पार्वती, म यहाँ घरको सबै कुरा मिलाएर तिमीलाई लिन आउँछु भनेर सोचेको थिएँ। अब तिमी आइपुग्यौ, तिमीलाई विश्वास लाग्दैन?
साँच्ची हो?
साँच्चै हो भने म तिमीलाई यति धेरै माया गर्छु पार्वती, सायद त्यो संसारमा अरू जोडी छैन होला। मलाई विश्वास गर, म तिमीलाई लिन आउँथेँ।
बुहारी आऊ, चिन्ता नगर, म छु नि। त्यहाँमाथि अब त तिम्रो बुढालाई भेटिहाल्यौ नि, सासू पछिको सासू हो कि म नि है, चिन्ता नगर न। यहाँ आइज त छोरो, आइज न, एउटा काम छ के, बस्दै गर ल, आइज न, आइज न, बुहारी थाकेर आइज।
किन? ल ल, तिमी बस्दै गर है, के सल्लाह होला नि त।
त मोर के अलक्षिना, त मोर मोर स्याङ्नेमा गएर हाम फलेर मोर बरु। यो फेरि यो को जातिको
त्यो छेत्री नै हो क्या सानीमा?
छेत्री नै हो। उता गौरीलाई बुढी बोकाएर मरेछस्, यता फेरि अर्की। तँलाई अलिकति लाग्ने त कुलङ्गार
नसरापन हौ सानीमा, कति सरापै भने
त किन आएको यहाँ, किन आएको तँ यहाँ म बठा किन आएर मरेको
मलाई के थाहा थियो यो यसरी आउँछ भनेर।
के थाहा? तँ दसतिर चाहिँ लठारिँदै हिँड्ने, तँलाई थाहा नभए कसलाई थाहा हुन्छ?
भयो क्या सानीमा, म मिलाउँछु सबै, म मिलाउँछु क्या, मलाई कति गरेको भने।
कसरी मिलाउँछस्, कसरी मिलाउँछस्? घरमै आइसक्यो तेरो साँडे, मिलाउँछस् अब? तिनीहरूको अर्कोले उहाँ भित्र भित्र भनिरहेको छ, अब भित्र सबै ल्याएर यहीँ थुपार तेरो साँडेहरूलाई। नभएको अलक्षिण, किन मलाई चाहिँ मासु खाएको तैँले भने के? बुहारी नानी कति गाह्रो के, थाँक्रा काँक्रालाई भिराउनलाई थाँक्रा गाडेको के, बल्ल बल्ल गाडियो।
ए
साँच्चै यो बच्चाले तिमीलाई बिहे नै गरे हो?
हो त नि। अनि बिहे नगरेको भए यत्रो लामो बाटो म खोज्दै खोज्दै आउँथेँ त। अब त म दुःख पाए पनि सुख पाए पनि उहाँसँग जिन्दगी बिताउने हो। हुन्छ?
हो त, अनि अब यहीँ बस्ने नि तिमीहरू। कति राम्रो हात मेरो बुहारीको, अब यहीँ बस्नुपर्छ है आजसँगै।
हस्।
ए अब त धेरै सुकिसकेछ दाइ, खाटा बसिसकेछ। अब यो बाँध्नु पर्दैन, हावाले पनि सुक्छ के, टोपी पनि लगाइरहेको छ, पसिनाले झन् गुम्सेर पाक्छ। गर्मी छ यस्तो। धन्न सानो चोट मात्रै लाग्यो, ठुलो काट्या भए के हुन्थ्यो?
उहाँले नि जानी जानिकन हाने होइन, त्यो तोपेर कार्कीलाई हान्दाखेरि लागेको। धन्न भाग्यले बचाएर सानो घाउ लागेको नि,
साँच्चै खोइ त अनि दाइ, एकछिन सानीमाकोमा पुगेर आइहाल्छु भन्थे, अहिलेसम्म आएन नि त।
आउँदै होला नि।
आफू को हो, के गर्नुहुन्छ के गर्नु हुँदैन, यत्रो पढ्या छोरी विचार गर्नु पर्दैन? त्यो जुठे चाउरिया पक्षमा बोल्दै हिँडेर के पाउँछस् तैँले? हेर त्यहाँको बन्दुक पड्किएको, यदि केही गरी तिनीहरूको नेतारा लाएर मान्छे मर्या भए कति वर्ष झ्यालखान पर्थिस् थाहा छ तँलाई? पढे लेखेकी छोरी, हेर बुद्धि यसको,
जानी जानी पड्का होइन के बा?
जानी जानी पड्काएको होइन भन्नुहुन्छ? केही गरी मान्छे मर्या भए के हुन्थ्यो? जिमल साहबले साह्रै चित्त दुखाइबक्सिया छ, खुरुक्क गएर माफ माग्ने।
तिमी नआएको भए हुन्थ्यो क्या पार्वती, तिमी किन आएको? अब हेर न, म कलकत्ताबाट घर आएँ, आमाले फेरि सानीमाकोमा जा भनेर भन्नुभयो। सानीमाकोमा आएँ, अब सानीमाकोमा यो काम त्यो काम ऊ काम गर्दा गर्दै हेर न फुर्सदै भएन। मैले तिमीलाई कहाँ बिर्सेको र? नरिसाउ क्या, म तिमीलाई कति धेरै माया गर्छु त्यो तिमीलाई पनि थाहा छ त। सुन त, म सानीमाकोमा यत्रो बसिसकेँ, अब तिमी पनि यहीँ बस्दाखेरि सानीमाले के भन्छन्? देखेनौ सानीमाको बेहोरा कस्तो छ भन्ने कुरा तिमीलाई थाहा छैन? हिजो कस्तो गरिन् तिमीलाई, कसरी च्यातिन्छन्, कसरी बोल्छिन्, मलाई त कस्तो गर्छिन्, अनि तिमी यहाँ 5-6 महिना बसेपछि त झन् कस्तो गर्छिन् भन त, तिमीलाई नै गाह्रो हुन्छ।
आफ्नै सानीमा होइन र भनेको, किन रिस गर्ने हो र?
यतिसम्म कि छुची छन्, यतिसम्म कि छिन् नि, मलाई त कतिखेर हिँड्नु जस्तो बनाउँछिन्। बाध्य भएर मात्रै बसेको म, सानीमा पनि सघाउनुपर्छ भनेर, नभए त अस्ति आमाले आइज भनेको थियो। त्यही भएर कुरो बुझ, म तिमीलाई लिन आउँछु, घरमै लगेर भित्र्याउँछु, किन सानीमाकोमै भित्र्याउने? म आफ्नै बाबुआमाकोमै भित्र्याउँछु नि, तर अलिकति थोरै यहाँ समस्या छ क्या, त्यही भएर हो।
केही हुँदैन कि, म कुरा गर्छु, आउनु जाऊ।
के घोसे मुन्टो लाएर बस्छेस्? जिमल साहबसँग माफ माग।
किन माफ माग्नु पर्यो यिनीहरूले? माफ माग्दै बाटो बिराउँदै गर्नेले माफ माग्नु पर्दैन। यदि माफ माग्ने भए अबदेखि हामी यस्तो काम गर्दैनौँ भनेर वचन गर्नु पर्यो, अनि मात्रै माफी पाउँछ।
मैले हजुरहरूको इज्जतमा आँच आउने काम गरेर मलाई एकदम आत्मग्लानी भएको छ। अबदेखि यस्तो काम कहिले पनि गर्ने छैन। मलाई माफ गरिदिनु होला।
अब कान समातेर उठबस गर, बस, फेरि बस।
भयो भयो, छोडिदे। अनि हाम्रो महारानी नि, हाम्रो महारानी, उहाँलाई चाहिँ माफ माग्नु पर्दैन रे श्रीधर।
जुनकिरी मैसाब, मनेल जस्तै हजुरले पनि माफी मागिबक्छस्। सधैँभरि बुवा हजुरको यसरी चित्त दुखाउनु मिल्दैन नि हजुरले।
ओइ नानी सुनिनस्, बुवा हजुरले के भनिबक्स्यो?
अबदेखि तपाईहरुको विरुद्धमा केही बोल्दिनँ।
छोरी भनेको यस्तो हुनुपर्छ। हुन्छ, यो उमेरमा गल्ती नहुने भन्ने कुरै छैन, तर आफ्नो गल्तीलाई महसुस गरेर त्यो गल्तीलाई सुधार्दै अगाडि बढ्नुपर्छ, बुझिस्? ल, मेरा छोरीहरू आजदेखि एकदम राम्रो भएर अगाडि बढ्छ।
सानीमा, पार्वतीलाई चिया खुवाउँ भनेको चिनी नै सकेको रहेछ, म चिनी लिएर आउँछु ल।
म पनि जान्छु नि दोकान।
कस्तो कुरा गरे तिमीले, यत्रो थाकेर आएको मान्छे फेरि थाक्न जान्छ नि त। तिमी आराम गरेर बस, म लिएर आइहाल्छु है।
बुहारी, भन्दा तिमीलाई चित्त दुख्ला, तिम्रो बुढा चित्त नदुखाउ। यो धर्मी कामै नलाग्ने एक पैसाको बुद्धि नभएको रहेछ। मेरो छोरो हो नि त, दिदीको छोरो, तर पैसा कसको माया पिरती बस्दैन र बुहारी, जसको नि माया पिरती बस्छ। फेरि तिमीहरूको बिहा भएको यहाँ पनि त होइन नि, कलकत्तामा हो। बेदर्ता पनि भएको छैन होला, केही प्रमाण पनि छैन होला, छ छैन नि। हो, त्यही भएर मैले भने मान्छौ भने यो सिन्दुर सिन्दुर पुस, थपक्क तिमी जाऊ, तिम्रो भविष्य राम्रो हुन्छ भनेर भनेको बुहारी मैले, तिम्रो लागि राम्रो भनेको नि। फेरि यो हरिलठकसँग बस्न पर्दैन।
के भन्नुभएको सानीमा? मैले त उहाँको नामको सिन्दुर लगाइसकेँ। उहाँ जस्तो भए पनि म त उहाँलाई नै बेहोरेर बस्ने हो।
यो कम्ताको छ, यो हरिलठक कम्ताको छ। मैले भने मान, मैले तिम्रो चिन्ता गरेको नानी, मेरो होइन, मेरो छोरो त हो नि त, मलाई नि माया छ नि यो बजियाको, तर बिहोरा गतिलो रहेनछ।
अब हरिलठकै भए पनि सुधारेरै बस्नु पर्यो नि। म त त्यस्तै गर्छु।
हे भगवान, के गर्ने होला मैले? म दोकानमा चिनी लिन गएको होइन, गौरीलाई भेट्न गएको भन्ने थाहा पाएँ भने मेरो हालत के होला, के दशा आइलाग्यो। हे भगवान, म त के गर्ने के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन भने पागलै हुन लागिसकेँ। गौरी, ए गौरी,
बल्ल आइपुग्नुभयो। कहाँ जानुभएको थियो? एकैछिन जान्छु भनेर। म त दाइलाई पो जानु न सानोमाकोमा एकचोटि बुझेर आउनु भन्नुभएको थिएँ।
बस यहाँ, बस।
बसिहाल्छु नि, तपाईँ बस्नु न।
पर्दैन। अनि कस्तो छ अहिले तिमीलाई?
मलाई कस्तो हुने, यस्तै ठिकै छ। अनि किन ढिलो आउनु भएको? एकैछिनमा आइहाल्छु भनेर। यस्तो बेलामा मलाई एक्लै गाह्रो हुन्छ भने थाहा छैन हजुरलाई?
सानीमासँग सानो सल्लाह थियो कि, त्यही भएर आउँदा आउँदै ढिला भयो।
कस्तो सल्लाह हो र?
अब कस्तो सल्लाह हुनु, अब नगर्नु गल्ती गरिहालेँ सानीमा, अब यहाँ बस्न आउँछु भनेको, यहाँ चाहिँ बस्ने होइन, अब बस्छस् भनेदेखि त्यो बच्चा सच्चा पाइसकेपछि तलतिर बारीका पाटामा आएर बस्नु, घरभित्र पनि छिर्न दिन्न, गरी खान्छस् भने खा भन्न त भनेकी छिन्, के गर्छिन् थाहा नै छैन।
ए हजुरको सानीमालाई यस्तो राम्रो कुरा गर्न नि आउँछ र?
झार पनि कति लामो हालिहोली के यिनले, तेल खान्छ के धेरै भयो।
निम्छ अहिले छोडिदे। ए यसलाई नि के सकसक नगरी बस्नु नसक्ने।
एउटा कुरा के आमा, त्यो धर्म दाइले हाम्रो गौरी दिदीलाई कहिले बिहा गर्छ होला है?
के थाहा तैँले बिहे गर्ने होइन?
ल अब यसो चाबर दाइलाई के भइरहेको सोध्न जान नि नमिल्ने, त्यसरी बम्केर रिसाएर गएको है।
रिसाएर भयो त हाम्रो पनि त बाध्यता बुझ्नु पर्यो नि।
पर्ने हो क्यारे पर्न त। अब भोलि बिहानै एकपल्ट आफै झुकेर गएर बोल्नु पर्ला है, के अन्त।
धर्मे यता सुन त, भोलि बिहानै बुहारीलाई लिएर घर जाने, उता दिदी भिनाजु पनि खुसी हुन्छन् छोरा बुहारी आयो भनेर।
सानीमा सुन न, अनि त्यो गौरीलाई चाहिँ के गर्ने क्या?
गौरी सौरीका कुरा छोड्दैन त, भोलि बिहानै 4 बजे उठेर कुद्न।
अब अस्ति पनि त भएको त, अनि अब च्याप्प समातेर ल्याइहालेँ,
त उसै गरेर बस्छस् अनि 4 बजे नै बुहारीलाई लिएर घर पनि नजानु त, कलकत्ता जा।
कलकत्तै जानु?
अनि त्यति जान
खै फेरि अस्ति चाहिँ बाटोमा समात्यो भने त फेरि
कस्तो नमर्दो छ नि। पक्क 4 बजे भाग्ने कि 4 बजे कलकत्ता जाने बोलाएर।
खै के गर्ने गर्ने सानीमा, म त केही सोध्नै सकेको छैन कि कस्तो तनावमा फसेँ क्या।
ए म त भान्सामा कुरिराखेको अघिदेखि।
आऊ बस, गर्मी छ अहिलेसम्म क्या।
अब सानीमा छोराको गफ नि,
यसलाई मैले सम्झाइरहेको थिएँ, बुहारी यहाँ आइन्, अब घर लिएर जा, बुहारीलाई भित्र, बाबुआमा नि खुसी हुन्छन्, 5-6 महिना यहाँ बसिहालो भने कि मैले।
हजुर। ए
अब घरमा बाबाले बुहारी बुहारी भन्थे, अब बुहारी ठक्क लिएर जाँदाखेरि त बुवा पनि खुसी हुन्छन् है सानीमा।
ल ल ल, अब भोलि झिसमिसेमै उठेर जानुपर्छ, खानासाना खाएर सुतौँ है बुहारी।
हस्।
कस्तो छ त तँलाई?
ठिकै छ दाइ।
ल यहाँ सिरानी नै राखिदिएको छु पानी।
ल सुतेको छैनौ?
पानी तिर्खा लाग्यो भने पानी खा, अनि रातिमा दिसा पिसा लाग्यो भने मलाई उठा नि फेरि, त्यति जालिस् नि।
ल
बत्ती निभाइदिउँ कि तै निभाएर सुत्छेस्?
म निभाउँछु नि, तिमी पनि सुत, थाक्यो होला काम गरे गरे।
म त सुतिहाल्छु नि, तँ पो राम्रोसँग सुत है। ल यहीँ छ ल।
किन नसुतेको हो र तपाईँ? टल्लो परेर सुत्नु। अनि मलाई घरमा भित्राउँदा पञ्चेबाजा बजाएर भित्राउनु पर्छ है।
ल ल सुत।
ल सुत्नु तपाईँ पनि।
दाइ, ए दाइ,
के हो?
हेर न एक्कासी कस्तो पेट दुख्यो दाइ।
पेट दुख्यो? कस्तो कस्तो म बत्ती बाल्छु बख। के भयो तँलाई?
मर्न लाग्यो दाइ, के भयो के भयो पेट दुखेर नि।
होइन बेसरी दुखेको छ र?
दाइ
कहाँ तल्लो पेटै दुखेको छ?
एकचोटि धर्मेलाई बोलाएर आउनु।
अब यति राति धर्मेलाई कसरी बोलाउनु?
आउँछ होला कि जाउन कि दाइ? यस्तो बेला नआएन भने कहिले आउने र?
अनि तँलाई एक्लै छोडेर जानु त म?
ए म बस्छु कि।
लु त ल, यहाँ सिरानी लिएर बस, बाहिर फेरि चकमन्नै छ।
ल ल
म यो सलाई लिएर जान्छु त्यसो नि।
ल छिटो आऊ ल।
ल ल ल।
ल आयो आमा, आयो
जुठे।
यो बच्चाले गर्दा मैले पो आनन्दले सुत्न पाइनँ त। के गरेर मर्नु होला हे भगवान्।
नयाँ नयाँ चप्पल छ त। धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु। अच्छा कस्तो तिन भुस भएर निदा होला। धर्मबाबु, ए धर्मबाबु,
ल चाउरी आए जस्तो छ, यो धर्मेलाई मार्ने भयो।
धर्मबाबु, धर्मबाबु, धर्मबाबु।
बुढो बुढो तपाईँलाई कसैले बोलाइरहेको छ जस्तो छ। बुढो बुढो बुढो,
के भयो भनेर सोध न क्या,
कसैले बोलाए जस्तो छ क्या हजुरलाई? उठ्नु न।
सोध क्या, मलाई निद्रा लाग्यो।
कस्तो काम भएर बोलाएको होला नि, के हो र यस्तो?
छोडिदेऊ क्या, त्यो मान्छेलाई राम्रोसँग चिन्छु कि म। त्यो मान्छेको दिमाग खुस्किएको छ क्या। अघि त्यहाँ बाटामा भेटेको थिएँ, यहाँ यता आउँदै थियो, अनि मैले त्यो उता जा भनेको थिएँ, फेरि आएको क्या। सुत अब
धर्मबाबु, ए धर्मबाबु, धर्मबाबु, निर्मली, धर्मबाबुलाई एकचोटि उठाइदिनु न।
धर्मी त सुतिसक्यो त,
उहाँ गौरी चाहिँ बिरामी भएर पेट दुखेर चरी फाल्छ, एकचोटि उठाइदिनु न जसरी हुन्छ।
सुतेपछि त उठ्दै उठ्दैन थियो,
उफ, सानीमा उठेर जानुभयो, उठ्नु न के?
जान देऊ नि त।
उठ्दै उठ्दैन भनेर भयो त उहाँ मान्छे मर्न लागिसक्यो, एकचोटि उठाइदिनु ल जसरी हुन्छ ल।
अघिदेखि बोलाएको बोलाइछ के। छैन।
सुत भने सुत के, यहाँ आउन सुत, कहाँ गएको भने सुत भन्छ।
सुतिसक्यो, केही पनि भएन।
के भयो र सानीमा?
यी नानी त यहाँ रहेछ। अच्छा, को हुन् यी नानी?
मेरो दिदीको
उहाँको दिदीको बुहारी, म धर्मको श्रीमती।
धर्मको श्रीमती?
हजुर।
निर्मली, कुरा के हो? धर्मको श्रीमती हुँ भन्दै हुनुहुन्छ त, त्यही भएर पो रहेछ त यत्रो बेर ढकढक पनि नउठेको। त्यो धर्म एक नम्बरको अधर्मी रहेछ।
ए मेरो बुढोलाई त्यस्तो अधर्मी सधर्मी चाहिँ नभन्नु है।
घरमा श्रीमती हुँदा हुँदै मेरो बहिनीलाई भुँडी बोकाएर बिजोग बनाउनेलाई अधर्मी नभनेर के भन्ने त?
कुरो के हो सानीमा? मेरो बुढोले उहाँको बहिनीलाई भुँडी बोकायो भन्दै हुनुहुन्छ त?
निकाल्नु भनेको। तपाईँले ननिकाल्ने भए मैले घिसारेर निकाल्छु फेरि भन्दैछु मैले। निकालिहाल्नु छिटो। म कतिसम्म गर्न सकेका त के मान्छे भएर पशुको जस्तो व्यवहार।
के गरेको फेरि, के गरेको,
त्यहाँ बाहिरको आएको मान्छेले के भनिरहेछ?
के भन्छ,
के भनिरहेको छ? हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्।
के भन्छ त? त्यो पागलले जे पनि भन्छ नि, दिमाग खुस्केको मान्छेले जे पनि भन्दैन।
पागल हो पागल हो। कस्तो तपाईँ हिँड्नुहोस् कि दुधको दुध पानीको पानी मलाई गर्नुहोस् छिटो। हिँड्नु। हुँदैन,
ए बापा हो, सुत के सुत,
नाइ नाइ, हुँदैन हुँदैन हुँदैन, मलाई यस्तो पनि हुँदैन।
त्यो दिमाग खुस्किएको मान्छे हो के बुझेन यार। सुत सुत
के सही हो के गलत हो म हेर्न चाहन्छु। हिँड्नुहोस्।
ए बाबा
तपाईँले मलाई यति पनि छोडेर म त पत्याउँदिनँ। हिँड्नु हिँड्नु हिँड्नु।
नगर के, सुत सुत, ए बाबा आऊ न सुत, मेरी महारानी आऊ सुत।
पर्दैन पर्दैन, म मिलाउँछु यो। नै नै नै, हिँड्नु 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 भनेको,
कस्तो के आउन भने के?
हिँड्नु। तपाईँलाई खोजिराख्नु भएको छ।
अच्छा, को तपाईँ?
ए
मैले त चिनिनँ।
मलाई चिन्नु भएन? आफ्नो स्वास्नीको अगाडि त मलाई के चिन्नुहुन्थ्यो त, होइन र? तपाईँले भुँडी बोकाउनु भएको मेरो बहिनीलाई हो कि होइन? मौसैको दाजु।
को उहाँ?
के को उहाँ? किन कलकत्ता जान खोज्छ यहाँ भागेर भने कुरो कुरो यस्तो रहेछ, अन्त को उहाँ रे भड्काइदिन्छु अनि फेरि।
ल ल, अघि भने होइन मैले तिमीलाई भित्र,
सानीमा के हो के कुरो? मैले त केही पनि बुझिरहेको छैन त।
यस्ता फटा मान्छेको अगाडि तपाईँले केही बुझ्नुहुन्न नानी। अहिले भर्खर यसलाई लिएर मेरो घरमा हिँडौँ अनि तपाईँलाई दुधको दुध पानीको पानी थाहा हुन्छ के हो भनेर।
मैले चिन्न हौ।
ए चिनिएन?
के भने होइन, गएको छ भनेर खुस्किएको।
तपाईँ धेरै नाटक नपार्नु है बुढो।
फेरि फेरि
एकछिन, चिन्नु नजान्नु मान्छेले आधा रातमा आएर आफ्नो बहिनीलाई भुँडी बोकायो भनेर यत्तिकै भन्छ? दाइ तपाईँको घर कता हो?
ले अहिले
ल
कहाँ बोक्नु होइन ए बाबा होइन के,
भर्खर थाहा हुन्छ ल। यसलाई लिएर हिँड्नु। ल ल यहाँ चप्पल दिनु।
यहाँ चप्पल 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 म दिन्छु दिन्छु।
तिमी विश्वास गर न भने होइन के चप्पल।
लगाउनु लगाउनु लगाउनु,
कस्तो तिमी विश्वास यहाँ ले ए
तिमी बस, तिमी बस, म गराउँछु। तिमी बस न।
ए
चप्पल लगाउनु।
तिमी बस, तिमी बस के।
भगवान्, के दिन देख्न पर्यो। ए छोरो हुँदैन, यस्तो नगर भन्दा मानिनस् नि होइन। अब खाइस् यत्रो भयो।
नानी, किन बाहिर आएर बसेकी?
अलिक कम भयो, अनि यसो बाहिर बसेको अलिक शीतल भयो। अनि उहाँ चाहिँ को नि? मैले त चिनिनँ नि।
म उहाँको श्रीमती। उहीँ कलकत्तामा बिहे गर्नुभएको मलाई। एकचोटि घर पुगेर आउँछु भनेर भन्नुभएको, अनि फर्किँदै फर्किनु भएन। म त उहीँदेखि खोज्दै खोज्दै आएको।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight skin repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify